नेपाली सेलिब्रेटी जोडीका सिक्रेट कुराहरू आज बताउन गइरहेको छु। नेपालका टप 10 सेलिब्रेटी जोडीहरू जोसँग के सिक्रेट कुरा रहेको छ, यसको विषयमा आजको यो भिडियो रहनेछ। सुरुवात गरौँ वर्षा रावत र सन्जोग कोइरालाबाट। चर्चित अभिनेत्री वर्षा रावत र सन्जोग कोइरालाको जोडी चर्चित रहेको छ। यी दुईको बेला बखतमा सम्बन्ध चिसिएको खबरहरू पनि बाहिरिने गरेका छन्, तर यी दुवै साथमा कार्यक्रममा हात समाएरै सहभागी हुने गरेका छन्। 4 वर्ष अगाडि वैवाहिक जीवनमा बाँधिएका सन्जोग र वर्षा धेरै वर्ष अगाडि एकअर्कालाई डेट गरिरहेका थिए। यी दुईले भव्यताको साथमा विवाह गरेका थिए। यी दुईको जोडी नेपाली फिल्मी क्षेत्रका सेलिब्रेटीहरूमा निकै मन पराइएको जोडीमध्ये एक हो। यी जोडीको सिक्रेट कुरा रहेको छ। यी दुईको झगडा पर्दा सन्जोग कोइराला बोल्दै बोल्दैनन् र वर्षाले फकाइरहनु पर्ने हुन्छ। कुराकानी गरौँ सलोन बस्नेत र करिश्मा केसीको। अर्का चर्चित अभिनेता हुन् सलोन बस्नेत र उनकी श्रीमती करिश्मा केसी बीचको जोडी पनि निकै चर्चित रहेको छ। यी दुईको प्रेमको खबरहरू बाहिरिएसँगै यी दुईले विवाह पनि गरेका थिए। करिश्मा केसी क्याबिन क्रू हुन् भने सलोन बस्नेत चर्चित अभिनेता रहेका छन्। सलोन बस्नेत कलाकार शोभित बस्नेतका छोरा हुन्। अहिले करिश्मा प्रेग्नेन्ट रहेकी छिन् र छिट्टै नै सलोन बस्नेत बुबा बन्दैछन्। यी दुईको सिक्रेट कुरा भन्नुपर्दा यी दुईको त्यत्तिकै ह्याङ आउट गर्न कफी खाँदा भेट्दा भेट्दै प्रेम बसेको थियो। कुराकानी गरौँ नेपाली फिल्मी क्षेत्रका अर्का चर्चित कपालको विषयमा, महानायक राजेश हमाल र मधु भट्टराई। नेपाली चलचित्र क्षेत्रको अर्को मन पराइएको जोडी हो महानायक राजेश हमाल र उहाँको पत्नी मधु भट्टराईको जोडी। राजेश हमालले मधु भट्टराईलाई सन् 2014मा विवाह गरेका थिए। 9 वर्ष अगाडि वैवाहिक सम्बन्धमा बाँधिएका महानायक राजेश हमाल र मधु भट्टराई बीचको उमेर ग्याप धेरै रहेको छ। उमेरको विषयमा कुराकानी गर्ने हो भने महानायक राजेश हमाल करिब करिब 60 वर्ष पुग्ने आँटिसकेका छन्। महानायक र मधु भट्टराईको जोडीको सिक्रेट कुरा भन्नुपर्दा महानायक राजेश हमालले घरबाट निस्किएपछि आफ्नी पत्नी मधु भट्टराईलाई फोन नै गर्दैनन् र गर्नु परिहाल्यो भने एकै वाक्यमा कुरो टुङ्गाएर फोन राखिहाल्छन्। कुराकानी गरौँ प्रकृति श्रेष्ठ र सुदीप न्यौपानेको विषयमा। अभिनेत्री प्रकृति श्रेष्ठ म्युजिक भिडियो हुँदै चलचित्रमा प्रवेश गरेकी हुन्। उनको विवाह 6 वर्ष पहिले सुदीप न्यौपानेसँग भएको हो। यी दुई विवाह पश्चात विदेश उडेका थिए। बेला बखतमा विदेशमा छुट्टी मनाएर प्रकृतिले चलचित्रमा काम गर्ने गरेकी छिन् र नेपाल आउने गरेकी छिन्। निकै ब्युटिफुल अभिनेत्री प्रकृति श्रेष्ठ सुरुवाती समयमा पल शाहसँग म्युजिक भिडियोमा देखिएकी थिइन्। अहिले सफल दाम्पत्य जीवनमा रमाइरहेकी प्रकृति श्रेष्ठ र उनका श्रीमान सुदीप न्यौपानेको सिक्रेटको विषयमा कुराकानी गर्ने हो भने यी दुई कलेजमा सँगै बेन्चमा बस्दा बस्दै प्रेममा परेका थिए।
कुराकानी गरौँ रेखा थापा र बलराम शाहीको विषयमा। नेपालकी हिम्मतवाली अभिनेत्री हुन् रेखा थापा। उनी चर्चित अभिनेत्री, चलचित्रकी निर्मात्री पनि रहेकी छिन् र उनी राजनीतिज्ञ पनि रहेकी छिन्। एक वर्ष अगाडि व्यापारी बलराम शाहीसँग विवाह गरेकी रेखा अहिले आमा बन्ने तर्खरमा छिन्। गर्भवती रेखा अहिले सन्तानलाई जन्म दिनको लागि अमेरिका उडेकी छिन्। उनले गर्भवती रहँदा नै चलचित्र उपहारको सुटिङमा अग्रसर भएर लागेकी थिइन्। चलचित्र उपहारको प्रदर्शनका समयमा उनी अमेरिकामा नै रहनेछन्। अब कुराकानी गरौँ रेखा र बलराम शाही बीचको सिक्रेट कुरा के रहेको छ यसको विषयमा। प्रेममा पर्नुभन्दा अगाडि रेखा थापाले बलराम शाहीलाई सुरु सुरुमा फलो गरेकी थिइन्। अब कुराकानी गरौँ अर्की चर्चित अभिनेत्रीको विषयमा। अर्की चर्चित अभिनेत्रीको कपाल रहेका छन् रोहित तिवारी। कुराकानी गर्न गइरहेको छु केकी अधिकारी र रोहित तिवारीको विषयमा। एक वर्ष अगाडि वैवाहिक जीवनमा बाँधिएकी केकी अधिकारी र रोहित तिवारीको जोडी पनि राम्रो छ। यी दुईको विवाह त दर्शकले थाहा पाए, तर प्रेम कति वर्षदेखि थियो भन्ने कुरा कसैलाई पनि थाहा भएन। यी दुईको सिक्रेट कुरा गर्ने हो भने केकी अधिकारी र रोहित तिवारीको विवाहपछि उनका नजिकका साथीहरू नै छक्क परेका थिए, किनकि केकी अधिकारीले आफ्नो प्रेमलाई आफ्ना नजिकका साथीहरूबाट पनि लुकाएकी थिइन्। केकी अधिकारी कुरा लुकाउनमा माहिर छिन्। अब कुराकानी गरौँ सन्ध्या केसी र ज्योति कंसाकारको विषयमा। चर्चित मोडल तथा अभिनेत्री सन्ध्या केसी र उनका श्रीमान आभूषणको जोडी पनि निकै मन पराइएको जोडी हो। अहिले सन्ध्या केसीले बिजनेस गरिरहेकी छिन् भने उनका श्रीमानको पनि आफ्नै बिजनेस छ। यी दुईको विवाह 2 वर्ष अगाडि भएको हो। यो जोडीको सिक्रेट कुरा गर्ने हो भने यी दुईले केही महिनाकै कफी डेटपछि विवाहको लागि ओके गरेका थिए। अब कुराकानी गरौँ निकै चर्चित अभिनेत्री आँचल शर्मा र उदीप श्रेष्ठको विषयमा। 3 वर्ष अगाडि वैवाहिक जीवनमा बाँधिएका आँचल शर्मा र उदीप श्रेष्ठको जोडी पनि प्रशंसा गर्न लायक छ। विवाह पश्चात आँचल शर्मा अझ सुन्दर भएकी छिन् भने उनको चलचित्र यात्रा अझ सफल भएको देखिन्छ। उदीप श्रेष्ठ एक डाक्टर रहेका छन्। यी दुईको सिक्रेट कुरा भन्ने हो भने यी दुईको पहिलो डेट कारभित्र नै भएको थियो। गरौँ प्रियंका कार्की र आयुष्मान देशराज जोशीको विषयमा। नेपाली चलचित्रमा चर्चित जोडी हो प्रियंका कार्की र आयुष्मान देशराज जोशीको। यो जोडी निकै मायालु र केयरिङ जोडी रहेको छ। यी दुईका अहिले एक छोरी आयंका पनि भइसकेकी छिन्। यी दुईले केही वर्षको प्रेमलाई पूर्णता दिँदै विवाह गरेका थिए। यी दुईका जोडीको सिक्रेटका विषयमा कुराकानी गर्ने हो भने प्रियंका केही वर्षले आयुष्मान देशराज जोशी भन्दा जेठी।
अब कुराकानी गरौँ हाम्रो लिस्टमा भएका अन्तिम सेलिब्रेटी जोडीको विषयमा, निश्चल बस्नेत र स्वस्तिमा खड्का। पछिल्लो समय दिमाग खराब चलचित्रमा सँगै काम गरेका रियल जोडी हुन् स्वस्तिमा र निश्चलको जोडी। यी दुई धेरै वर्षदेखि सफल दाम्पत्य जीवन बिताइरहेका छन्। यी दुईको उमेरमा निकै अन्तर रहेको छ। यी दुईको सिक्रेट कुरा गर्ने हो भने यी दुईले पहिलो डेट क्याफेमा गरेका थिए र कफी पिएर घर फर्किएका थिए। तपाईलाई यो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। एमएसएम अनलाइन टिभीको फेसबुक पेजलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला। धन्यवाद।